संरक्षक, अभिभावक जहिले पनि आफ्नो बच्चा बच्ची भएको हुनुपर्दो रहेछ। म यति सङ्केत गरेँ। त्यो नहुँदाको परिणाम चाहिँ के हो भन्दा बच्चाहरूमाथि गोली प्रहार भयो, बच्चाहरू मारिए, साना साना बच्चाहरू, साना साना बच्चाहरूमाथि निर्मम ढङ्गबाट उहाँले होइन, उहाँले आदेश दिनुभयो या दिनु भएन त्यो कुरा हामी नगरौँ।
बाहलवाला प्रधानमन्त्रीज्यूले त्यो आदेश दिनुभयो होइन?
चेन अफ कमान्डका हिसाबले देशको सम्मान्य प्रधानमन्त्री हो नि उहाँ। प्रधानमन्त्रीको हैसियतले त्यसको जिम्मेवारी त उहाँमा जान्छ नि, उहाँले लिनुपर्छ नि त्यो जिम्मेवारी। त्यो सरेर गृहमन्त्रीमा आउला, तल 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 गृहमन्त्रीमा आउला, आइजीमा आउला, त्यो आफ्नो ठाउँमा छ। तर चेन अफ कमान्डको हिसाबले देशको कार्यकारी त को हो भन्दा उहाँ हो नि त। उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ नि। मैले यो कुरो कहाँ लगेर जोड्न खोजिरहेको छु भने तपाईँको जब ती बच्चाहरूमाथि, निर्दोष बच्चाहरूमाथि, निशस्त्र बच्चाहरूमाथि जो केही हतियार बोकेका छैनन्, झोला बोकेका छन्, किताब बोकेका छन्, किताब र झोलालाई उहाँहरूले हतियार देखेर जसरी उहाँ ती बच्चामाथि प्रहार भयो नि, त्यो बच्चा मारिएको सेन्टिमेन्टले भोलिपल्टको आन्दोलन मैले यसो भन्दै भोलिपल्टको आन्दोलन मैले यसो भन्दै गर्दा जेनजी पुस्ता रिसाउला, नरिसाउनु होला।
छातीमा गोली दाग्यो। जेनजी मात्र होइन, त्यो पुस्ताको मात्र होइन, सहिष्णुता धेरै।
भोलिपल्टको आन्दोलन जेनजी पुस्ताको भन्दा पनि बढी चाहिँ अभिभावक पुस्ताको थियो।